धन्यवाद। मण्डली सबैलाई मसीह सलोम। र आजको वचन म सिधै बाँड्न गइरहेको छु र त्यसको अगाडि एउटा मलाई लाग्यो कि एउटा जरुरी सूचना मैले मण्डलीलाई दिनुपर्छ। त्यो चाहिँ के हो भनेदेखि यो दसैँको समय आइरहेको छ अनि यो दसैँको समय आइरहेको छ र तपाईँहरूले न्युज पेपरमा पनि हेरिराख्नु भएको छ र बजार एकदमै खचाखच छ। साथसाथै दसैँको रमझम पनि हामी देख्छौँ त्यहाँनिर। मण्डलीलाई म विशेष सचेत गराउन चाहन्छु, गभर्मेन्टको जुन चाहिँ प्रोटोकल छ त्यो हामी मेन्टेन गरौँ, बेसी बाहिर नजाउँ अनि घरमै प्राय बसेर अनि यदि छुट्टीहरू छ भनेदेखि तपाईँहरू बस्ती इलाकामा गएर बिताउन सक्नुहुन्छ, तर अलिकति बजार जाने कामहरू चाहिँ तपाईँहरूले नगरिदिनुहोस्, किनभनेदेखि एकदमै बढ्ने सम्भावना देखिएको छ। कोरोनाको यो सङ्क्रमण चाहिँ बढेर जाने ठुलो एउटा सम्भावना देखिएको छ र सबैलाई म सचेत गराउन चाहन्छु मण्डलीको पक्षबाट। आफै तपाईँहरूले होसियारी बस्नुहोस्, सेफ बस्नुहोस् र अरूलाई पनि त्यही प्रकारको सुझाव दिनुहोस्। धन्यवाद। आज तपाईँहरूको अगाडि म एउटा शीर्षक इच्छा अनि प्रार्थना विषय लिएर म तपाईँहरूको अगाडि मैले पाएको आशिष राख्न लागिरहेको छु। हाम्रो मण्डलीलाई मैले यसो निहालेर हेर्दाखेरि जुन प्रकारको आत्मिक शिक्षाहरू मण्डलीले पाइरहेको छ, परमेश्वरप्रति म एकदमै धन्यवादी छु। त्यति मात्र होइन, मण्डलीमा धेरै प्रकारको शिक्षाहरू, धेरै प्रकारको शिक्षा भन्नाले आत्मिक शिक्षाहरू हामीले पाइरहेका छौँ। आइतबारे हाम्रो छँदैछ, त्यस पछाडि मेन्स गिल्डको छँदैछ, त्यस पछाडि जुम मार्फत अथवा वाट्सएपमा भनौँ, फेसबुकमा भनौँ, विभिन्न मण्डलीको बाट पनि यो प्रकारको प्रसारहरू भइरहेको हामी देख्छौँ। यो हामीले लाभ उठाइरहेका छौँ। त्यसरी नै बाइबल स्टडिजहरू भइरहेको छ युथहरूको, अनि हाम्रो मण्डलीको पनि भइरहेको छ र यी सबैबाट मण्डलीले धेरै लाभ उठाइरहेको मैले देखिरहेको छु। अनि मलाई लाग्छ कि अब हाम्रो मण्डली आत्मिक शिक्षामा धेरै अगाडि बढिसकेको छ। परमेश्वरलाई धन्यवाद होस्। मलाई लाग्छ कि मण्डलीका प्रत्येक व्यक्तिहरूको हृदयभित्र एउटा बोझा छ, इच्छा छ जस्तो मलाई लाग्छ। अनि त्यो चाहिँ के हो भनेदेखि मैले प्रभुको विषयमा सुसमाचार सुनाउनु पर्छ, म एउटा असल विश्वासी भइकन जिउने प्रयास मेरो हुनुपर्छ, मैले मेरो परिवारलाई, मेरो साथी सङ्गीलाई प्रभुमा बढाउनु पर्छ, उनीहरूलाई प्रभुको शिक्षा दिनपर्छ, बताउनु पर्छ भन्ने एउटा कुरा चाहिँ हाम्रो मनमा अनि प्रत्येक मण्डलीका व्यक्तिहरूको मनमा आइसकेको छ जस्तो मलाई लाग्छ। प्राय प्राय मेरो अन्दाजमा मण्डलीका 60-70% को हृदयभित्र यो एउटा इच्छा हुन सक्छ। तर अब यो इच्छा हुँदा हुँदै पनि हामीले आफैलाई एउटा प्रश्न गर्न सक्छौँ, अथवा यदि मैले तपाईँहरूलाई प्रश्न गरेँ भनेदेखि के तपाईँको परिवारहरूबाट सबैजना बाँचेको तपाईँहरू चाहनुहुन्छ, विश्वास विशेष प्रभुमा आएको तपाईँहरू चाहनुहुन्छ भनेर मैले अथवा कसैले हामीलाई सोध्यो भनेदेखि हाम्रो उत्तर के हुन्छ? हामी निश्चय नै यस भन्छौँ। त्यसरी नै हाम्रो साथीभाइहरू प्रभुमा आएको तपाईँहरू चाहनुहुन्छ भनेर कसैले मलाई सोध्यो अथवा तपाईँलाई सोध्यो भनेदेखि हाम्रो उत्तर यस नै हुन्छ। हामी हजुर हामी चाहन्छौँ भन्ने कुरो हामी भन्छौँ। त्यसरी नै हाम्रो छिमेकीहरू प्रभुमा आएको हामी देख्न चाहन्छौँ। यो सबै चाहिँ हाम्रो इच्छा हो, हृदयभित्रको इच्छा। तर आजको पाठले हामीलाई के भन्छ भनेदेखि यो इच्छा हाम्रो भित्र हुँदा हुँदै पनि यो इच्छा मात्र त्यसलाई त्यतिमै सीमित नराखेर हामीले प्रभु कहाँ गइकन अन्तर्विन्ती गर्न पर्ने एउटा कर्तव्य रहेको छ।
प्रभुबाट हामीले शिक्षा पायौँ, हामीबाट त्यो एउटा इच्छा भइरहेको छ, जाहेर भइरहेको छ, अरूलाई सुनाउने, अरूको निम्ति एउटा असल जीवन बिताउने। तर त्यति मात्र होइन, आज अरूको निम्ति पनि प्रार्थना गर्नुपर्ने आजको पाठले हामीलाई सिकाउँदछ। त्यही कारण रोमी 10:1 ले के भन्छ भनेदेखि, भाइ हो, आफ्नो हृदयको इच्छा र तिनीहरूका निम्ति परमेश्वरमा मेरो प्रार्थना यही छ कि तिनीहरूले उद्धार पाउन्। पावल प्रेरितले त्यही भन्छ कि तिनीहरूले उद्धार पाउन् भन्ने मेरो एउटा उत्कृष्ट इच्छा छ, तर त्यो इच्छालाई चाहिँ म प्रार्थनामा परिणत गर्दछु र लगातार मेरो हृदयभित्रको इच्छा चाहिँ परमेश्वरको अगाडि म जाहेर गर्दछु, ताकि तिमीहरू सबै जसले प्रभुलाई पाएका छन् उनीहरूले उद्धार पाउन् भन्ने हेतुले म प्रार्थना गर्दछु। र यसबाट हामी के सिक्छौँ भनेदेखि हाम्रो हृदयमा धेरैवटा इच्छा हुनसक्छ, धेरैवटा अभिप्रायहरू हुनसक्छ, खालि इभान्जलिजम मात्र नभएर आफ्नो व्यक्तिगत चाहनाहरू हुनसक्छ, व्यक्तिगत आफ्नै एजेन्डाहरू हुनसक्छ। तर यी सबै कुरो चाहिँ हामीले प्रभुमा ल्याउन जरुरी छ। र जब हामी प्रभुमा ल्याउँछौँ अनि त्यो चाहिँ प्रभुले निश्चय नै सुन्नुहुन्छ। दोस्रो खण्डमा म तपाईँहरूलाई भन्न चाहन्छु कि जब हामी प्रार्थना गर्छौँ, एउटा जेनरल प्रार्थना नगरेर हाम्रो प्रार्थना चाहिँ स्पेसिफिक होस्। अब यो किन मैले तपाईँहरूलाई भनिरहेको छु भनेदेखि यसबाट मैले धेरै आशिष पाएको छु। अनि जब पनि हामी प्रार्थना गर्दछौँ, एउटा जेनरल प्रार्थना हामी गर्छौँ कोही बेला ठिकै छ, तर हाम्रो एउटा प्रार्थनामा एउटा स्पेसिफिक एउटा प्रार्थना टार्गेट पनि हुनुपर्ने रहेछ। अब जस्तो हामी सिलगढीको लागि प्रार्थना गर्छौँ, हामी चाहन्छौँ कि सिलगढीले उद्धार पाओस्, सिलगढी प्रभुको वचन सुनोस्, सिलगढीमा कुनै प्रकारको दङ्गा फसाद नहोस्, यहाँनिर कम्युनल भाइलेन्सहरू नहोस्, यहाँ भएको सबै एन्टी सोसियल एलिमेन्ट्सहरू गई जाओस् भनिकन हामी सञ्चबार सञ्चबार हामी प्रार्थना गर्दछौँ। यहाँको लिडर्सहरूको निम्ति पनि हामी प्रार्थना गर्दछौँ। तर रिसेन्टली हामीले के देख्यौँ भनेदेखि त्यो कुरोलाई चाहिँ हामीले ब्रेकअप गर्दै आयो। जस्तो हाम्रो एउटा स्ट्राटेजी, सिलगढी स्ट्राटेजी भन्ने एउटा ग्रुप हाम्रो जोसुवाज्यूले बनाउनु भएको छ। त्यहाँनिर एकदमै जोसिला हाम्रा मेम्बर्सहरू आएका छन्, नयाँ नयाँ मेम्बर्सहरू आएका छन्, उनीहरूले नयाँ नयाँ आइडियाजहरू लिएर यसरी अगाडि राखिरहेको छन्। अनि यो पालि हामीले देख्यौँ कि त्यसको एउटा फलस्वरूप हिजो अस्ति 16 तारिक हामी सबैजना मिलेर प्रेयर वर्क गऱ्यौँ। त्यो एउटा पहिलो कदम म देखिरहेको छु। किनभनेदेखि सिलगढीको लागि हामी प्रार्थना गर्छौँ, तर सिलगढीको लागि हामी प्रार्थना गर्दाखेरि एउटा स्पेसिफिक कदम उठाउनु हाम्रो निम्ति नितान्त आवश्यक थियो। अहिलेसम्म जेनरल प्रार्थना भयो भनेदेखि अब हामी अगाडि बढ्नेछौँ, एउटा स्पेसिफिक कदम हामी उठाउनेछौँ। र त्यसले गर्दाखेरि सिलगढीको विभिन्न जग्गामा हामी गयौँ, विभिन्न जग्गामा गएर हामीले प्रार्थना गर्दै गयौँ। मेरो एक्सपिरियन्स के छ भनेदेखि मैले त त्यो दिन प्रार्थना गर्दाखेरि मैले एउटा व्यक्तिको नाम लिएको थिएँ, जो चाहिँ एउटा आरएसएसको लिडर हुनुहुन्छ, मसित एकदमै राम्रो छ। अनि मैले प्रभुलाई प्रार्थना गरेँ, यो मानिससित म भेट्न चाहन्छु अनि भएछ भने उसलाई म सुसमाचार सुनाउन चाहन्छु भनिकन प्रार्थना गरेर निस्केको त ठिक विशालको अगाडि उसलाई भेटिहालेँ। अनि तर अब के भयो भनेदेखि अब हिँड्दै हिँड्दै आयौँ, उसित बिहान वक गर्दै आयौँ। तर मैले जति कुरा कोट्याएँ उहाँले एभोइड गरेको गरेकै गर्नुभयो, कुनै उहाँले एकदमै अरू अरू विषयमा नै लगेको लगेकै गर्नुभयो। मैले त्यो सुसमाचार सुनाउन सकिनँ। र पनि मेरो प्रयास चाहिँ जारी रहनेछ, त्यस व्यक्तिप्रति मेरो प्रार्थना जारी रहनेछ। म उसलाई निश्चय नै एक दिन प्रभुको सुसमाचार सुनाउनेछु। स्पेसिफिक प्रार्थनाको एउटा इक्जाम्पल म तपाईँहरूलाई के दिन चाहन्छु भनेदेखि यहाँनिर कलसीमा हेऱ्यो भनेदेखि कलसीको 4:12 यसरी लेखिएको छ, तिमीहरू मध्ये, कलसी 4:12 यसरी लेखिएको छ, तिमीहरू मध्येका एकजना ख्रिस्ट येशूका दास इप्राफासले पनि अभिवादन पठाएको छ। तिनले अझ आफ्नो प्रार्थनामा परिश्रम साथ, अन्डरलाइन गर्नुहोस्, परिश्रम साथ सधैँ तिमीहरूलाई स्मरण गर्छन्, ताकि तिमीहरू परिपक्व हौ र परमेश्वरका सारा इच्छामा सम्पूर्ण रूपले निर्धक्क भई बस्न सक। अब हेर्नुहोस्, यो इप्राफास भन्ने व्यक्ति वास्तवमा को हो भनेदेखि यदि कलसी मण्डलीको विषयमा आज हामीले पढिरहेका छौँ भनेदेखि यस कलसी मण्डलीलाई सुसमाचार पहिला लिएर जाने व्यक्ति यही इप्राफास थियो। उहाँको विषयमा हामी बेसी सुन्दैनौँ, तर इप्राफास र फिलेमोनले दुईजना मिलेकन चाहिँ कलसीमा गइकन सुसमाचार सुनाएर कलसीको मण्डलीलाई स्थापित गरेको हो। र उनीहरूले त्यो रिपोर्ट ल्याएर जब पावललाई दिन्छ अनि पावलले चाहिँ चिठी लेख्छ, उनीहरूको रिपोर्टमा बेस गरेर चाहिँ कलसीलाई लेखिएको यो चिठी हो। अनि यहाँनिर हामी देख्छौँ कि इप्राफासले कति परिश्रम गरेर यो मण्डलीलाई स्थापित गरेको हो। अनि आज उसको एउटा प्रार्थना छ, स्पेसिफिक प्रार्थना छ। त्यो चाहिँ के हो भनेदेखि प्रभुमा परिपक्व हुँदै जाओ। केवल सुसमाचार गरेर मात्र होइन, प्रभुमा ल्याएर मात्र होइन, तर प्रभुमा परिपक्व बनाउनु चाहिँ उसको एउटा ठुलो इच्छा, उत्कृष्ट इच्छा भएको कारणले गर्दाखेरि यहाँनिर भन्छ परिश्रम साथ उसले सधैँ नै प्रार्थना गरेको यहाँनिर हामी पाउँछौँ। प्रियहरू, जब पनि हामी प्रचारहरू गर्छौँ, सुसमाचारहरू सुनाउँछौँ, थाक थाक ट्र्याक्सहरू बाँडेर मैले सुसमाचार भन्नु मिल्दैन। त्यसलाई अब सुसमाचार सुनाउँदा ठिकै छ, कतिजनाले पढ्यो के भन्नु ठिकै छ, तर त्यसको कतिको इम्प्याक्ट भइरहेको छ हामी जान्दैनौँ। त्यति मात्र होइन, कोही बेला हामी सुसमाचार सुनाउँछौँ, त्यस पछाडि त्यसको फलोअपको निम्ति हामी कहिले पनि प्रार्थना गरेका हुँदैनौँ। आजको पाठले के सिकाउँछ भनेदेखि सुसमाचार सुनाएर मात्र पर्याप्त छैन। आज उनीहरूको निम्ति, उनीहरूलाई त्यो परिपक्वतामा ल्याउनुको निम्ति हामीले प्रार्थना गर्न अति नै जरुरी छ। यसोसले आज म तपाईँहरूलाई भन्न चाहन्छु कि जब पनि हामी प्रार्थना गर्छौँ, हाम्रो इच्छाहरू छ, हाम्रो इच्छाहरू प्रभुमा प्रकट गर्छौँ भनेदेखि हामी स्पेसिफिक प्रार्थना प्रभुको अगाडि चढाउँ। कसैको निम्ति एउटा नाम तोकी तोकिकन आफ्नो साथीको नामलाई अगाडि ल्याइकन हामी उसको निम्ति प्रार्थना गरौँ। त्यसरी नै हाम्रो छिमेकीको नाम अगाडि राखिकन उसको निम्ति प्रार्थना गरौँ। जब यो हामी प्रार्थना गर्दछौँ, हाम्रो भित्र अझ त्यो बोझा बढेर आउँछ उसलाई सुसमाचार सुनाउने। अनि जब हामी एक दिन सुसमाचार सुनाउँछौँ, प्रभुले निश्चय काम गर्नुहुनेछ। स्पेसिफिक प्रार्थनाको विषयमा अझै एउटा इक्जाम्पल छ। त्यो चाहिँ के हो भनेदेखि हामी पुरानो नियममा हामी देख्छौँ कि हन्नाको प्रार्थना। हन्ना चाहिँ को थियो भनेदेखि एउटा अब दुईजना कुनै एउटा व्यक्ति, सरी उसको हस्बेन्डको नाम मैले बिर्सेँ, र दुईजना वाइफमा उनी एकजना थिए, तर अर्को वाइफको सन्तान थियो, नानीहरू थियो उसको, तर हन्नाको कहिले पनि नानी भएको थिएन। तर आज हन्नाको आँट हेर्नुहोस्, ऊ एउटा बाँझी माने एउटा व्यक्ति थिए, स्त्री थिए, र उसले आफ्नो सन्तानको निम्ति प्रार्थना गर्दाखेरि परमेश्वरसित मलाई सन्तान दिनुहोस् कहिले पनि भनेन। उसले सिधै भन्यो, मलाई एउटा छोरा दिनुहोस्, मलाई एउटा छोरा दिनुहोस् भनेको उसले डाइरेक्ट प्रार्थना। अनि उसको प्रार्थना यति डरलाग्दो अनि यति परिश्रमसितको थियो कि मानिसहरूले उसलाई देख्दाखेरि भन्छ कि उसलाई पग्ली भयो, उसको चाहिँ अब भेजा खुस्केको मान्छे भनेर पनि धेरैजनाले त्यहाँनिर उसलाई यो प्रकारले सम्बोधन गरिएको छ। र त्यो प्रकारको एउटा प्रार्थना हाम्रो हुनपर्छ, एउटा स्पेसिफिक कुरो लिएकन। इम्पोसिबल थियो उसको निम्ति, एकदमै एउटा सन्तान भएको थियो, निसन्तान थियो, र पनि उसले हार खाएन। परमेश्वरसित सन्तानको निम्ति त होइन, उसले स्पेसिफिक एउटा प्रार्थना गर्यो, मलाई एउटा छोरा दिनुहोस् भनेको। प्रियहरू, आज जब हामी इच्छा प्रभुको अगाडि ल्याउँछौँ, एउटा स्पेसिफिक कुरा लिएर, जुनसुकै कुरोहरू ल्याएर हुँदैन, हामीले प्रार्थनासित सेलेक्ट गरेर प्रभुको अगाडि ल्याउनु, यदि प्रभुको इच्छा भएछ भनेदेखि यो निश्चय नै हामीले पाउनेछौँ। यो कुरोहरू मैले सिकेको छु अनि यो तपाईँहरूको अगाडि राखेको, किनभनेदेखि यदि यो कुरोहरूमा प्रभुसित हाम्रो तालमेल मिलेर हाम्रो इच्छा चाहिँ साँच्चै नै एउटा सिन्सियर र अनेस्ट छ भनेदेखि प्रभुले निश्चय नै हामीलाई उत्तर दिनुहुन्छ। अर्को कुरो, यहाँनिर के छ भनेदेखि हामी जब विश्वासीहरूको निम्ति, नयाँ विश्वासीहरूको निम्ति प्रार्थना गर्छौँ, मलाई एउटा नेसनल जियोग्राफी हेर्दाखेरि कोही बेला त्यो एनिमलहरूको त्यो हेर्दाखेरि, टिभीमा हेर्दाखेरि मलाई कतिवटा सिनहरू एकदमै मनै बिगार्ने सिनहरू म देख्छु। किनभनेदेखि त्यहाँनिर कोही बेला त्यो जङ्गलमा है यो मृगहरूले उनीहरूले पाठा पाठीहरू ब्याइरहेको हुन्छ त्यहाँनिर है। तर सँगसँगै के हुन्छ भनेदेखि त्यहाँ त्यो हाइनाहरू, स्यालहरू पछि पछि कुदिरहेको हुन्छ, कहिले खाउँ, कहिले त्यो नानी उसले जन्माउँछ र त्यसलाई एट्याक गरौँ भन्ने प्रकारको त्यहाँनिर। यही कुरो हामीले हेऱ्यौँ भनेदेखि बाइबलमा पनि लेखिएको छ। जब सिधै भनौँ भनेदेखि रेभलेसन 12मा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर एउटा उदाहरण लेखिएको छ। एउटा प्रसुति माने नानी पाउँदाखेरि जुन प्रकारको पेन हुन्छ है, यो लेबर पेन भएको एउटा स्त्रीको त्यहाँनिर चित्र देखाइएको छ। अनि उसले एउटा नानी जन्माउनुको अगाडि, एउटा छोरो जन्माउनुको अगाडि जुन प्रकारको पीडा भइरहेको, पेन भइरहेको त्यहाँनिर एउटा चित्र हामी पाउँछौँ। वास्तवमा यो इजरायलको विषयमा लेखिएको हो। साथसाथै त्यहाँनिर एउटा ड्रागन पनि हामी देख्छौँ, जसले चाहिँ कहिले जन्माउँछ र त्यसलाई निलिहालौँ भन्ने एउटा त्यहाँनिर एउटा सिन हामी देख्छौँ। यो सिन चाहिँ जब हामीले प्रचार गर्दाखेरि हाम्रा प्रियहरूलाई प्रभुमा ल्याउँछौँ, नयाँ गरिकन जन्माउँछौँ, त्यसरी नै शैतान चाहिँ रेडी भएर बसेको हुन्छ, कहिले यिनीहरू जन्मिन्छ, प्रभुमा आउँछ र यिनीहरूलाई निलिहालौँ भन्ने प्रकारको उनीहरूको एउटा त्यो प्रकारको स्ट्राटेजी लिकन शैतान पनि बसी नै रहेको हुन्छ। र त्यही कारण चाहिँ मलाई लाग्छ कि आज हाम्रो प्रार्थना चाहिँ सुसमाचार सुनाएर मात्र होइन, उनीहरूको प्रोटेक्सनको निम्ति, उनीहरूको के भनौँ प्रोग्रेसको निम्ति हो। अनि अघि इप्राफासले प्रार्थना गरेको जस्तै उनीहरूको परिपक्वताको निम्ति पनि हामीले प्रार्थना गर्नपर्छ। यहाँनिर आइजाया 59 59 15 र 16 यसरी लेखेको छ, सत्य कहीँ पनि पाइँदैन र दुष्टदेखि अलग बस्ने जोसुकै पनि शिकार बन्छ। दुष्टदेखि जोसुकै अलग बस्छ शिकार बन्छ भन्नुको मतलब चाहिँ अब यहाँ बुझ्नमा अलिकति हामीलाई यहाँनिर बुझ्नुपर्ने यहाँनिर कुरा छ। त्यो चाहिँ के भनेदेखि जब दुष्टको पन्जामा छ भनेदेखि ऊ दुष्टको शिकार भइसकेको छ, तर दुष्टको पन्जादेखि जब बाहिर छ भनेदेखि त्यसलाई दुष्टले एट्याक गर्नुको निम्ति जहिले पनि ऊ एउटा भल्नरेबल पोजिसनमा हुन्छ, भल्नरेबल भएर बसेको हुन्छ। त्यही नै यहाँनिर भनेको छ, दुष्टदेखि अलग बस्ने हरेक जोसुकै होस् त्यो शिकार बन्छ। परमप्रभुले हेर्नुभयो र न्याय रहेन भनेर उहाँ रिसाउनु भयो। अब यो चाहिँ अब इजरायलको विषयमा यहाँनिर लेखिएको छ। त्यहाँनिर इजरायलीहरूले न्याय पाएन भने उहाँ रिसाउनु भएको छ। 16 पदमा यसरी लेखेको छ, कोही रहेनछ भनी उहाँले देख्नुभयो, ती व्यक्तिहरूलाई बचाउने, प्रोटेक्ट गर्ने कोही पनि छैन रहेछ भनेर देख्नुभयो। अनि सबैभन्दा डरलाग्दो कुरो के छ भनेदेखि कोही मध्यस्थ पनि नभएकोले अचम्म मान्नुभयो। आज हामी प्रार्थना प्रचार गर्छौँ, यताउता हिँड्छौँ, त्यस पछाडि उनीहरूलाई हामी छोडिदिन्छौँ, भल्नरेबल बनाइदिन्छौँ। शैतानको अगाडि, दुष्टहरूको अगाडि उनीहरूलाई भल्नरेबल पोजिसनमा हामी राख्छौँ। किन भन्दाखेरि एटलिस्ट जब हामी उनीहरूको निम्ति प्रार्थना गर्छौँ, मध्यस्थ गर्छौँ भनेदेखि त्यो हाम्रो प्रार्थनाले उनीहरूलाई प्रोटेक्ट गरि नै रहेको हुन्छ। अनि आज परमेश्वर अचम्म मान्नुहुन्छ यदि हामी प्रार्थना प्रचार गरिसकेर हामीले प्रार्थनामा उनीहरूलाई उचालेनौँ भनेदेखि परमेश्वर अचम्म मान्नुहुन्छ। किनभनेदेखि हामीले उनीहरूलाई एउटा भल्नरेबल पोजिसनमा पुर्याइसकेको हुन्छौँ। यसर्थ उहाँले आफ्नै बाहुलीले त्यसको निम्ति उद्धार ल्याउनु भयो। अब यही अवस्था देखिकन परमेश्वरले संसारको अवस्था पहिला यही प्रकारको भएको कारणले गर्दा चाहिँ उहाँले स्वर्ग छोडिकन यस संसारमा आउनुभयो। तर यहाँबाट हामीले सिक्नुपर्ने कुरा के छ भनेदेखि जब पनि हामी यसरी प्रार्थना गर्छौँ, प्रचारहरू गर्छौँ, प्रार्थनामा उनीहरूलाई हामीले उचाल्न एकदमै जरुरी छ।
तेस्रो भागमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि, जब हामी परमेश्वरलाई ग्रहण गर्छौँ, मानिसहरूलाई प्रभुमा ल्याउँछौँ, तर त्यहाँदेखि उनीहरू उसको चाहिँ वास्तवमा असल अथवा एउटा च्यालेन्जिङ, एउटा चुनौतीपूर्ण उसको जीवन त्यहाँबाट सुरु भएको हामी देख्छौँ। कोही बेला हामी एकदमै सजिलो साथ भन्छौँ, प्रभुमा तपाईँहरू आउनुभयो भनेदेखि तपाईँहरू निर्धक्क बस्नुहोस्, तपाईँहरूको प्रब्लमहरू सबै सल्भ हुन्छ, तपाईँहरूको यो हुन्छ त्यो हुन्छ इत्यादि कुराहरू भन्छ, तर त्यति सजिलो छैन। टिभी प्रोग्राममा मैले एउटा हेरिरहेको थिएँ, त्यहाँनिर प्रचारकले भनिरहेको थियो कि आज परमेश्वरले दिनुभएको जुन चाहिँ उद्धार छ त्यो चाहिँ हाम्रो निम्ति फ्री हो, केही हामीले तिर्नु परेन, हामीले फ्रीली पायौँ, तर it cost God everything. परमेश्वरलाई चाहिँ उसको सबै कुरो उहाँले चाहिँ तिर्नुभयो, अथवा स्वर्ग खाली गरिकन चाहिँ यसरी संसारमा उहाँ आउनुभयो, आफ्नो एकमात्र पुत्रलाई बलिदानको निम्ति उहाँले त्यो संसारमा दिनुभयो। तर हामीले चाहिँ सित्तैमा पायौँ भनेर भन्छौँ है, ठिकै पनि हो, हामी यो प्रकारको प्रचार पनि गर्छौँ, तर वास्तवमा हामी राम्रो विचार गऱ्यौँ भनेदेखि प्रभुलाई जब हामी ग्रहण गर्छौँ, हामी जतिजना इसाईहरू छौँ है, हाम्रो निम्ति सित्तै नै हुनसक्छ, किनभनेदेखि एउटा हाम्रो निम्ति परिवारमा एउटा असल इन्भाइरोमेन्ट हुन्छ। तर जतिजना अइसाईहरू छन् जो चाहिँ प्रभुमा आउँछ, उनीहरूले they will have to pay the price. किनभनेदेखि जब विश्वासमा उनीहरू आउँछन्, नयाँ विश्वासमा आउँछन्, प्रभुलाई ग्रहण गर्छ, अनि उनीहरूले एउटा नयाँ जीवन बिताउन चाहन्छ। अनि त्यो नयाँ जीवन जब बिताउँछन्, उनीहरूले धेरैवटा कुरोको सामनाहरू गर्न पर्छ। र त्यति फ्री पनि हामीले नबनाउँ, त्यो प्रकारले पनि हामी प्रचार नगरौँ, मानिसहरूलाई हामी सचेत बनाऔँ। मलाई लाग्छ यो कुरोको निम्ति हामी पनि तयारी बस्न पर्छ। आज यी कुराहरू प्रचार गर्दा नै आज हामी टार्गेट बनिरहेका छौँ। गस्पल, सुसमाचार एउटा साधारण कुरो हो। परमेश्वर र मानिसमा एउटा ठुलो फाँक भएको थियो, तर त्यो अब मैले भनिरहेको थिएँ कि यसरी प्रभुलाई जब हामीले आफ्नो जीवन समर्पण गर्छौँ, प्रभुमा हामी अगाडि बढ्छौँ, धेरैवटा च्यालेन्जेसहरू हामीले सामना गर्नपर्छ। अनि आज सुसमाचार सुनाउँदाखेरि आज हामी एउटा टार्गेट बनिरहेका छौँ। एन्टी कन्भर्सन बिलहरू सरकारले, यो बीजेपी सरकारले ल्याउने कोसिस गरिरहेको छ, तर अहिलेसम्म सफल भएको छैन। सेक्युलरिजम भन्ने वर्डलाई उनीहरूले कन्स्टिट्युसनको प्रिएम्बलबाट निकाल्ने कोसिस गरेकै हो, तर उहाँ सफल हुन सकेको छैन। अनि इसाईहरूलाई यस हाम्रो भारतबाट निकाल्ने उनीहरूको प्रयास चलि नै रहेको छ। सफल हुने हो होइन हामी जान्दैनौँ, तर प्रभु हाम्रो साथमा हुनुहुन्छ अनि हामी निर्धक्क छौँ। इस्लामिक कन्ट्रिजहरूमा हेऱ्यो भनेदेखि आज इसाईहरू नै टार्गेट भइरहेको छ। इन्डियामा, अहिले त अब नेपालमा पनि सुरु भइसकेको छ, किनभनेदेखि नेपालमा पनि यो एन्टी कन्भर्सन बिल पास भइसकेको छ। अनि त्यहाँनिर खुल्लम खुल्ला पहिला जस्तो प्रचार गर्न पाइँदैन, उनीहरूलाई जेलमा उनीहरू लगिन्छ। अचम्मको कुरो के छ भनेदेखि जब हाम्रो एनआरआईहरू, नन रेजिडेन्ट इन्डियनहरू अमेरिकामा कामहरू गरिरहेका छन्, जान्छन्, उनीहरूले त्यहाँनिर मन्दिरहरू बनाउँदा हुन्छ, गभर्मेन्टले एलाउ गरिरहेको छ। यहाँबाट गएर सबै प्रकारको प्रचारहरू उनीहरूले गर्न सक्छ, योगाहरू प्रमोट गर्न सकिरहेको छ, इत्यादि भइरहेको छ। गभर्मेन्टले केही पनि छेकथुन छैन, सबै कुरो एलाउ गरिरहेको छ। तर आज उनीहरूले अथवा हामी भनौँ यहाँनिर यो काम गर्दाखेरि यो प्रकारको प्रतिबन्ध हामीले सहन परिरहेको छ। र एउटा ठुलो च्यालेन्ज हाम्रो अगाडि छ। यहाँनिर फरेन मिसनरिजहरू त एकदमै एलाउ छैन। भर्खर तपाईँले सुन्नुभयो, पोहोर साल, मैले भुल गरेँ भने सायद यही साल होला, एउटा नन जो चाहिँ 30-35 वर्षसम्म यो इन्डियामा काम गरेको थियो, उसलाई उसको भिसा रिन्यू भएन, उसलाई फर्केर जानु पर्यो। हिजो अस्ति भर्खर यो स्टेन के अरे स्वामी भन्ने फादर, जेसुइट फादर, जो चाहिँ अब 80-83 वर्ष पुगेको व्यक्तिलाई उनीहरूले पक्रेर लग्यो, एउटा झुटो अभियोगमा कि माओइस्टहरूसित यसको गठबन्धन छ भन्ने कुरोको एउटा झुटो अभियोगमा उसलाई जेलमा लाग्यो, जसको निम्ति सारा भारतमा एउटा यो प्रतिवाद भइरहेको छ। वास्तवमा हाम्रो सिलगढीमा पनि यो प्रकारको प्रतिवाद हुन पर्ने हो अनि यो एसयुसिएफमा पनि कुराहरू निस्किरहेको छ। सायद हामी एउटा कुनै कदमहरू उठाउन सक्छौँ होला। यो प्रतिवाद हामीले जनाउनै पर्ने एउटा अवस्था आइसक्यो यहाँनिर भइरहेको छ। तर यदि जब अमेरिकाले भिजाहरू क्यान्सल गरिदिन्छ अथवा रेस्ट्रिक्ट गर्छ, तब हाम्रोहरू त्यहाँनिर चिच्याइरहेको देख्छौँ, कराइरहेको देख्छौँ। लिने पर्ने कुराहरूमा चाहिँ आरामसित लिइरहेको छ, तर दिनुपर्ने कुरोहरूमा चाहिँ उनीहरूले एकदमै त्यो प्रकारको समस्याहरू ल्याइरहेको हामी त्यहाँनिर देख्छौँ। र मैले भन्नु चाहेको कुरो चाहिँ के भनेदेखि यहाँनिर एउटा ठुलो एउटा हाम्रो अगाडि चुनौती छ। जब पनि हामी यसरी प्रचारको निम्ति अगाडि बढ्छौँ, यो कामहरू गरिरहेको हुन्छौँ, धेरैवटा बाधा विघ्नहरू आइरहेको छ र कसै के गर्ने। अब यो प्रकारको सिचुएसन पुरानो नियममा पनि एउटा भएको हो। एलियाको समयमा तपाईँहरू सबैले पढिसक्नु भएको कुरा हो। यो माउन्ट कार्मेलमा ठुलो त्यहाँनिर एउटा के भन्नु एउटा कम्पिटिसन जस्तै भयो। बाल देवतालाई मान्ने पुजारीहरूले आफ्नो साँडहरू ल्याएर त्यहाँ मारेर वेदी बनायो। प्राय होल डे नै उनीहरूले त्यहाँनिर माने चाहिँ एलियाले च्यालेन्ज दिएको थियो, यदि तिमीहरूको देवता चाहिँ जिउँदो छ भनेदेखि यो बलिलाई उसले ग्रहण गर्छ, तर आगो लाउनु पाउँदैन, तिमीहरूले जे पनि गर अरू गर, आगो लाउनु पर्दैन। उनीहरू दिनभरि दाउराको थाक लगाएर दिनभरि उनीहरूले त्यहाँनिर कराएको हामी देख्छौँ, तर अन्तमा केही पनि हुँदैन। उनीहरू पगला जस्तै भइसकेको थियो, त्यही माथि एलियाले उनीहरूलाई जिस्काइरहेको थियो है। तर अन्तमा साँझ हुँदाखेरि एलियाले आफ्नो वेदीमा पुरा पानी उसले लगाउनु लाउँछ। अनि जब उसले प्रार्थना गर्छ कि परमेश्वरले चाहिँ त्यो उसको सेक्रिफाइसलाई चाहिँ ग्रहण गरेको हामी त्यहाँनिर देख्छौँ, अथवा परमेश्वरले आफ्नो जिउँदो प्रमाण त्यहाँनिर प्रमाणित गरेको, अथवा एलियाले उसले पुज्दै गरेको आफ्नो परमेश्वर चाहिँ जिउँदो हुनुहुन्छ भनिकन त्यहाँनिर हजार हजारौँ मानिसहरूको अगाडि प्रमाणित गरेको हामी देख्छौँ। त्यसको पछाडि त्यो सबै पुजारीहरूलाई लगिकन त्यहाँनिर उनीहरू मारिए, त्यो विषयमा पनि हामी पढ्छौँ। तर यो जब कुरा चाहिँ त्यहाँ एउटा रानी जिजाबेलले सुन्छ, त्यस पछाडि एलियाको खेदो गर्न लाग्छ। एलियाले खबर पठाउँछ कि तँलाई चाहिँ म छोड्दिनँ, म तँलाई चाहिँ मारेर मार्छु भनेकन उसले एलिया डराउँछ। यति ठुलो एउटा आश्चर्य कर्म गरेपछि डराउँदाखेरि यो हामीलाई पनि अचम्म लागेको थियो, उसले किन चाहिँ कन्फ्रन्ट गर्न सकेन भन्ने एउटा ठुलो प्रश्न छ। तर अब जे पनि होस्, हामी देख्छौँ त्यहाँ ऊ भाग्छ अनि परमेश्वरसित उसको भेट हुन्छ। परमेश्वरलाई उसले एउटा त्यहाँनिर के भन्छ भनेदेखि गुनासो उसले त्यहाँनिर पुर्याएको हामी देख्छौँ। के लेखिएको छ भने म अलिकति पढ्न चाहन्छु। रोमी 11:3 यही कुरो पुरानो नियमको कुरो यहाँनिर उल्लेख गरिएको छ, यसकारण म रोमीबाट पढ्दैछु। रोमी 11:2 देखि म पढ्छु। परमेश्वरले पहिलेदेखि नै चुन्नुभएका आफ्ना मानिसलाई बहिष्कार गर्नु भएन। के एलियाको विषयमा पवित्र शास्त्रले भनेको कुरा तिमीहरू जान्दैनौ? उनले इजरायलको विरुद्धमा परमेश्वरसँग कसरी बिन्ती गर्छन्, हे प्रभु, तिनीहरूले तपाईँका अगमवक्ताहरूलाई मारेका छन् तपाईँका वेदीहरू भत्काइदिएका छन् र म मात्र एक्लै छोडिएको छु र तिनीहरू मेरो प्राणको खोजीमा छन्। तर उनलाई परमेश्वरको उत्तर के छ? बालको सामने घुँडा नटेक्ने 7000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। म फेरि पढ्दैछु, बालको सामने, बाल देवताको सामने घुँडा नटेक्ने 7000 मानिसहरू मैले आफ्नो निम्ति राखेको छु। यसै गरी यस वर्तमान समयमा पनि अनुग्रहद्वारा चुनिएकाहरूको एक बाँकी भाग छ, तर अनुग्रहबाटको हो भने यो कर्मको आधार होइन, नत्र त अनुग्रह अझ अनुग्रह नै रहने थिए। र परमेश्वरले एलियालाई भन्छ, किन डराएको, तँ एक्लै छैनस्? उसले भन्छ म एक्लै छु, तपाईँलाई पुज्ने अब म एक्लै भएँ, सब मारिसक्यो। तर परमेश्वरले एलियालाई भन्छ कि तँ मात्रै छैनस्, मैले 7000 जना यस्तो व्यक्तिहरूलाई चुनिएर राखेको छु जसले चाहिँ अहिलेसम्म न त बाल देवताको पूजा गर्यो, न त उसको अगाडि आएर उनीहरूले घुँडा नै टेक्यो। यो प्रकारको एउटा उत्तर हामी पाउँछौँ। अनि आज पनि, आजको संसारमा पनि आज हामी विचलित नहौँ। हाम्रो अगाडि सतावटहरू छ। यहाँनिर हाम्रो सिलगढीमा कुनै प्रकारको सतावट छैन होला, तर अहिले जानुहोस् बिहारमा, यसरी बसेर हामी त्यहाँनिर सङ्गति गर्न सक्दैनौँ। युपीमा जानुहोस्, यो हामी सङ्गति गर्न सक्दैनौँ। मध्य प्रदेश विभिन्न ठाउँहरूमा यो प्रकारको ताडनाहरू भइरहेको छ, सतावटहरू इसाईहरूप्रति भइरहेको छ। अनि यस समयमा प्रभुले आज हामीलाई यही भन्न चाहनुहुन्छ कि यहाँ मैले चुनेका अझ यस्ता व्यक्तिहरू छन् जसले अहिलेसम्म बालको सामने घुँडा टेकेका छैन। के आज हामी त्यो झुन्डमा भित्र छौँ जसलाई चाहिँ प्रभुले हामीलाई सेलेक्ट गरेर राखेको छ? हामी कुनै प्रकारको कम्प्रोमाइज गरेका छैनौँ, हामीले कम्प्रोमाइज गर्न हुँदैन पनि। अनि त्यो ग्रुपलाई चाहिँ परमेश्वरले छानेर राखेको छ। एलिया जस्तो व्यक्तिलाई आशिष दिनको निम्ति, एलिया जस्तो व्यक्तिलाई साहस पुर्याउनुको निम्ति। प्रियहरू, आज हाम्रा धेरै इसाई विश्वासीहरू सतावटमा परेका छन्। आज उनीहरूको निम्ति पनि आज हाम्रो अनकम्प्रोमाइज लाइफ हामीले बिताउन जरुरी छ। र आज उनीहरूको निम्ति पनि आज हामी साहसी बनौँ। परमेश्वरले हामीलाई चुन्नु भएको छ। अनि आज त्यो बगालमा हामी पनि हौँ। बाइबलमा रेमनेन्ट भन्ने कुरो त्यहाँनिर लेखिएको छ। रेमनेन्ट भन्नेको अर्थ चाहिँ के छ भनेदेखि यसको ओरिजिन चाहिँ रिमेनिङबाट आउँदो रहेछ। यहाँनिर सबै अब अघि हामीले देख्यो, त्यहाँनिर पढ्यौँ कि धेरैजना अब तितर बितर भए यस्ता गोठालाहरू पनि आए, उनीहरूलाई तितर बितर बनाइसकेका छन् आफ्ना बगाललाई। तर बाँकी जतिजना छन् उनीहरूलाई चाहिँ परमेश्वरले फेरि एकट्ठा गरिकन परमेश्वरले एउटा नयाँ संसार अनि नयाँ आशिषमा आफ्नो राज्य बढ्तीको निम्ति उहाँहरूलाई चलाउन चाहनुहुन्छ। र प्रियहरू, आज यदि हामी त्यो ग्रुपमा हामी छौँ भनेदेखि, त्यो रेमनेन्टमा आज हामी छौँ भनेदेखि प्रभुले तपाईँ र हामीलाई आशिष दिनुहुन्छ। अघि बाइबलमा पढिएको जस्तै यर्मिया 23:3 र 4 यसरी लेखिएको छ, मेरा बगालमा बाँचेकालाई, धेरैजना नष्ट भइसके, कतिजना गइसक्यो उनीहरू, कतिजना मर्यो भनेदेखि कतिजनाले कम्प्रोमाइज पनि भइसक्यो। तर यहाँनिर के लेख्नुहुन्छ भनेदेखि, के भन्नुहुन्छ भनेदेखि, मेरा बगालमा बाँचेकालाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिनीहरूलाई तिनीहरूको खर्कमा फर्काइ ल्याउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुनेछ। म तिनीहरूमाथि गोठाला खटाउनेछु जसले तिनीहरूलाई चराउनेछन् र तिनीहरू न डराउनेछन् न तर्सिनेछन्, न तिनीहरू मध्ये कुनै हराउनेछन्, परमप्रभु भन्नुहुन्छ। प्रियहरू, आज त्यो रेमनेन्ट भित्र हामी छौँ भनेदेखि, यो सतावटभित्र एउटा सेलेक्ट ग्रुपमा हामी छौँ भनेदेखि प्रभुले हाम्रो निम्ति धेरै आशिष राख्नु भएको छ। अनि आज यस पदलाई हामीले हेऱ्यौँ भनेदेखि यहाँनिर चारवटा स्पेसिफिक आशिषहरू प्रभुले हाम्रो निम्ति राख्नु भएको छ। यदि हामीले अनकम्प्रोमाइज लाइफ बितायौँ भनेदेखि, कुनै देवी देवताको अगाडि ढोकेनौँ भनेदेखि, उनीहरूलाई पुजेनौँ भनेदेखि, अथवा सतावटले हाम्रो विश्वासलाई हल्लाएन भनेदेखि प्रभुले हामीलाई यी आशिषहरू दिनुभएको छ। नम्बर 1 त्यो के छ भनेदेखि फलवन्त हुनेछन्, तिनीहरू फलवन्त हुनेछन् अथवा फ्रुटफुल। हामीले जे पनि गर्छौँ त्यसको हामीले फ्रुट हामीले पाउनेछौँ, त्यो त्यसै खेरो जाने छैन, त्यसले फल फलाउनेछ। नम्बर 2, सङ्ख्यामा वृद्धि हुनेछ। यहाँनिर लेखेको छ जहाँ तिनीहरू फलवन्त हुनेछ र सङ्ख्यामा तिनीहरूको वृद्धि हुनेछ। आज हामी नम्बरमा पनि हामी बढ्दै जान सक्नेछौँ। अनि नम्बर 3 एकदमै राम्रो कुरो यहाँनिर लेखिएको छ, डराउने छैनन्, तिनीहरू डराउने छैनन्, न तर्सिने छैनन्। आज परमेश्वरले आज प्रत्येक इसाईहरूलाई साहसी बनाउन चाहनुहुन्छ, साहसी देख्न चाहनु, डरपोक होइन। जुनै प्रकारको सतावट किन नआओस्, च्यालेन्जेस हाम्रो अगाडि किन नआओस्, हामी डराउने छैनौँ। कसैले हामीलाई इन्टिमिडेट गर्ने सक्ने छैन, किनभनेदेखि प्रभु हाम्रो साथमा हुनेछ। अनि चौथोमा हामीले हेऱ्यौँ भनेदेखि कोही पनि हराउने छैन। आज हाम्रो बगालबाट कोही पनि फेरि हराउने छैन। पहिला जे जति भयो भयो, अब फेरि कोही पनि हाम्रोबाट हराउने छैन। र यी आशिषहरू यदि आज हामी पाउनु छ भनेदेखि हामी प्रियहरू हो विश्वासमा अडिग बसौँ, जुनै प्रकारको अवस्था किन नआओस्। अनि मैले अहिले वर्तमानको कुरा गरिरहेको छु। वर्तमान जुन चाहिँ अवस्था आज हामीले इसाईहरूले भोगिरहेका छन् हाम्रो देशमा अथवा विभिन्न ठाउँहरूमा, यो अवस्थामा आज तपाईँहरूलाई म यही इन्करेज गर्न चाहन्छु कि हामी साहसी हौँ, हामी विश्वासमा अडिग बसौँ र परमेश्वरले हामीलाई यी आशिषहरू दिनुहुनेछ। यो हाम्रो इच्छा होस्, हामी प्रभुको निम्ति अगाडि बढ्ने इच्छा हामीसित सधैँ नै रहोस्। हामीले पाएको आशिष अरूलाई पुर्याउने इच्छा हाम्रो बिचमा, हाम्रो मस्तिष्कमा, हाम्रो हृदयमा सधैँ नै रहोस्। अनि यहाँ सबैभन्दा ठुलो के छ भनेदेखि त्यो इच्छा इच्छा मात्र नभएर त्यसलाई हामी कार्य रूपमा हामी परिणत गरौँ। अनि त्यो कार्य रूपमा परिणत गर्नको निम्ति हामी प्रार्थना गरि नै बसौँ। इच्छालाई चाहिँ प्रार्थनामा हामीले परिणत गरिकन, ट्रान्सलेट गरिकन प्रभु कहाँ जाउँ, प्रभुले निश्चय हाम्रो जीवनबाट काम गर्नुहुनेछ। आमेन। परमेश्वर हामी सबैलाई आशिष दिउन्।